भनेको हामी जेनजी जुन देखिरहेको छौँ, जुन घाइते शहीद जो सबैजनाको लागि भनेर उहाँहरूको जुन यो रगत उहाँले बगाउनु भएको छ देशको लागि, त्यो रगत चाहिँ अहिले बिस्तारै हराउँदै गइरहेको छ। त्यो रगतलाई हामी मान्छेहरू बिर्सिँदै गइरहेको छौँ। कतिजना मान्छेहरू के हिजो के थियो, भाइटिका थियो, हिजो भाइटिका थियो, कतिजनाहरू टिका लाउन समेत थालिसक्नु भएको, आफू रमझम गर्दै आफ्नो नर्मल लाइफ फेरि बिगिन गर्दै गइरहनु भएको थियो। र त्यो अवस्थामा पनि अझ स्पेसल डे जुन भाइटिका छ हामी नेपालीहरूको लागि, यो स्पेसल चाडपर्वको लागि अझ धेरै उहाँहरूको एउटा रिमेम्बरेन्समा हामीहरूले गरेको त्यो एउटा कार्यक्रम, उहाँहरूको लागि शहीदहरूको लागि चाहिँ हामीले सम्झना, शहीदहरूको सम्झनामा श्रद्धा स्वरूप गरेको त्यो भाइटिका कार्यक्रम थियो हिजोको लागि। किनभने हामी पनि जेनजी नै हौ र हामीहरू जस्तै साथीहरू, हामीहरू जस्तै दिदी भाइ बहिनीहरू, हामीहरूकै साथीहरू जस्तैले हाम्रो जीवन गुमाउनु भएको छ, आफ्नो जीवन गुमाउनु भएको छ। कतिजना परिवारहरूले आफ्नो लभड वन्स गुमाउनु भएको छ, आफ्नो खुसी गुमाउनु भएको छ र कतिको घरमा शान्ति छैन, कतिको घरमा अझै पनि साइलेन्ट क्राई भइरहेको छ, अझै पनि रुवाबासी चलिरहेको अवस्थामा हामी कसरी मनाउन सक्छौँ भाइटिका? हामी कसरी टिका लगाएर घरमा थुनिएर बस्न सक्छौँ जबकि हाम्रो आवाज छ, हामी जबकि केही गर्न सक्छौँ भनेर चाहिँ हामीहरूले यो कार्यक्रम गरेको चाहिँ एउटा मेन उद्देश्य चाहिँ त्यही थियो।
जस्तो जेनजी रिभोल्युसनपछि एउटा अन्तरिम सरकार बन्यो होइन, अन्तरिम सरकारलाई पनि तपाईँले आज खुल्ला पत्र जस्तो अहिले वाचन गर्नुभयो। वास्तवमा अहिले बनेको सरकारले तपाईँहरूको माग आवश्यकता नसुनेको हो कि के हो नि यो चाहिँ?
अहिलेसम्ममा यस्तो सरकारले चाहिँ ग्रुप ग्रुपको मात्र कुरा सुनिरहेको देखिन्छ अहिले, होइन? र हामीलाई चाहिँ त्यो चाहेको होइन क्या। सबैजना पहिला युनाइटेड होस्, युनाइटेड भएपछि only after that the government has to listen to everyone. एउटा मात्र, not just of one single group, not just of one individual, not just of one self-proclaimed leader of a specific group, तर हरेकजनाको चाहिँ जुन जब त्यहाँनिर डिसिजनहरू हरेकजनाको त्यहाँनिर हुन्छ, सबैजनाको आइडियाज, बिलिभ्सहरू, इन्साइट्सहरू त्यहाँ रहन्छ, अनि मात्र समूहगत रूपमा जब त्यो डिसाइड हुन्छ त्यो मात्र सरकारले सुनिदिनुहोस्। र फर्स्टली त्यसको लागि सरकारले गर्नुपर्ने भनेको हामीहरूलाई यो युनाइट हुन हेल्प गर्नुपर्ने हो, किनभने हामीले मात्र गरेर पनि हुँदैन, सरकारको पनि हामीलाई उति नै आवश्यक छ। जतिको सरकारलाई हामीहरूको आवश्यक पर्छ त्यति नै हामीहरूलाई पनि सरकारको आवश्यक पर्छ। र यो कुरा भनेको हामीहरूबाट मात्र हुने होइन, सरकारले पनि गरेर हुनुपर्ने कुरा हो। त्यसर्थ सरकारले पनि हामीहरूलाई सहयोग गर्नुपर्छ। कसरी भन्ने हो भने जिल्ला जिल्लाबाट जिल्ला जिल्लामा चाहिँ सम्मेलन, जेनजीको सम्मेलन गराउनु पर्यो र त्यसपछि जिल्ला जिल्लामा सम्मेलन गराइसकेपछि बल्ल केन्द्रमा सम्मेलन गराउनु पर्यो। त्यो हिसाबले हामीहरू सबैजनालाई युनाइटेड हुनको लागि सरकारले पहल गर्नु पर्यो। यसको लागि सहकार्य सबैजनाको हुनुपर्दछ।
जस्तो जेनजीहरूको यहाँ धेरै गुटका कुराहरू पनि आयो। अस्तिसम्म 16वटा जेनजी टिम छ भन्ने थियो, केही जेनजीहरूले निर्वाचनको लागि पार्टी दर्ता गर्ने भन्ने समाचारहरू पनि आएका छन्। वास्तवमा जेनजी चाहिँ को हो? दर्शकहरूलाई चाहिँ को हो जेनजी भनेर चिनाउने? आम नागरिकहरू अहिले अन्यलमा पर्नु भएको छ। आज तपाईँहरू आउनु भएको छ।
जेनजीको भावना सत्य जसले बोकेको छ त्यही हो जेनजी। त्योभन्दा बाहेक अरू एक्सटर्नल जति पनि फोर्सेसहरू छ, एक्सटर्नल पार्टिसहरू भन्दै जो घुसपेट गर्न गइरहेको छ नि त्यो होइन, तर जेनजीको सच्चा भावना जसले बोकेको छ that is the real Gen Z. र त्यसकै लागि त्यसकै भोइसमा जो पनि हुनसक्छ, स्पेसिफिक किन लिनु, किन लिनु?
तपाईँले भने चाहिँ सेल्फ प्रोक्लेम लिडर को हो? अहिले त मिराज ढुङ्गाना, सुदन गुरुङहरूले हामी हौ जेनजीका लिडर भन्नुभएको छ, तपाईँहरू मान्न तयार हुनुहुन्छ?
अब हजुर होइन, त्यो त्यतातिर नजाउँ न। हाम्रो मेन मेसेज चाहिँ के हो, त्यतातिर चाहिँ हजुर प्रश्न उठाउनुहोस् न। अरू जोसुकै लिडर हो होइन, ल जेसुकै जोसुकै होइन, त्यही त सुन्नुहोस् सुन्नुहोस्, लिडर हुन्छ अवश्य हुनेछ, तर त्यो अहिले नै डिसाइड हुने छैन।
होइन, जेनजीको लिडर त हुन पर्यो नि एकजना। लिडर नभइकन कसरी हुन्छ तपाईँहरूको कार्यक्रम?
जबसम्ममा हामी युनाइटेड हुँदैनौँ नि तबसम्ममा लिडर डिसाइड हुँदैन। र हामी किनभने यस्तो हामीहरूबाट यदि यहाँबाट कोही हामी मध्ये कोही एउटा लिडर भयो भने त्यो पनि त्यहाँ पनि एउटा ग्रुपिजम क्रिएट भयो क्या, त्यो हामी चाहन्नौँ।
अनि एउटा मेरो प्रश्न के, तपाईँहरूले सुदन गुरुङ र मिराज ढुङ्गानालाई लिडर मान्न तयार हुनुहुन्छ कि हुँदैन?
अफकोर्स जो पनि हुनसक्छ लिडर। हामीले अहिले कोहीलाई स्पेसिफिक वेमा, स्पेसिफिक रूपमा उहाँलाई हामी लिडर मान्छौँ, उहाँलाई मान्दैनौँ, त्यो छैन क्या। भन्यौँ त हामीले सबैजना सुरुमा let's just unite together, let's just keep our thoughts, त्यसपछि होइन त्यो पछिको कुरा हो। लिडर घाइते पनि हुनसक्छ, लिडर जो पनि हुनसक्छ, जसको यो पोलिटिकल फिल्ड्समा अझ इन्साइट्स बेटर छ। हामीहरू त हेर्नुहोस्, आज यो सडकमा हामी यसरी उठिरहेको छौँ, हामीहरू त बच्चा नै हो क्या, अहिले बच्चै हो। पोलिटिकल फिल्डमा कहिले पनि इन्ट्रेस्ट नराख्ने मान्छे, त्यो विषय हाम्रो विषय कहिले पनि थिएन, आज आएर त्यो विषय हाम्रो विषय बन्न पुगेको छ क्या। पोलिटिक्स भनेको हामी इभन हामी टिनेजर्सहरूको पनि यो एउटा विषय बन्न पुगेको छ। कारण के त, हामीहरूको जुन एन्टाई करप्सनको लागि हामीले आवाज उठाएको थियौँ त्यो थियो, तर अहिले त्यति मात्र छैन। अहिले त झन् जुन सल्युसन भनेर हामीहरूले त्यो आश गरेको थियो त्यो नै एउटा झन् फोड भएर ट्रान्सफ्युजन भइरहेको छ क्या। डिफ्रेन्ट डिफ्रेन्ट अझ मागहरू बढिरहेको अवस्था छ, झन् ग्रुप भएर अझ डिभाइड हुँदै गइरहेको छ। त्यो होइन, हामीले त्यो देखेपछि चाहिँ त्यो हुनु हुँदैन है। त्यस्तो भयो भने त कसको कुरा सुन्ने, सरकारले पनि कसको कुरा सुनिदियोस् होइन। तर सबैजनाको जब हामीहरू सबैजना युनाइटेड हुन्छौँ नि, त्यति बेला बल्ल सबैजनाको कुरा त्यहाँ राखेपछि बल्ल सरकारले त्यो कुरा सुन्नु पर्यो। तर त्यसमा हामी सबैजनाको चाहिँ एउटा कोअपरेसन हुनु जरुरत छ। एकजनाले भनेर मात्र हुँदैन, सबैजनाको कुरा सुन्नुपर्ने हुनेछ त्यति बेला। तर त्यो पछिको कुरा हो। अहिले चाहिँ हामीहरूको विशेष एकदम मेन एजेन्डा भनेको, हाम्रो मुद्दा भनेको नै युनाइट हुनु हो।
तपाईँहरू कहिलेसम्म युनाइट भइसक्ने हो त? टाइम फ्रेम चाहिँ कहिलेसम्म हो?
जबसम्म हाम्रो माग पुग्दैन, जबसम्म हाम्रो माग पुग्दैन तबसम्म युनाइटेड हुने हो। र हाम्रो टाइमलाई प्लिज do not question. मैले भनि नै सकेको छु, जुन त्यो आन्दोलनमा भाद्र 23 र 24 गते घटेको 2 दिनमा सरकार ढल्नु सक्यो भने के किन के हुन सक्दैन क्या? चाह्यो भने के चाहिँ नहुँदो, के चाहिँ हुँदैन रहेछ क्या? हामीले जस्ट चाहनु पर्यो, there needs to be a will and there will always be a way. हामीहरूले त्यो चाहनु चाहिँ पर्यो भित्रदेखि। र आशा गर्दछु हामीहरू जति पनि यो त्यो भावना सेयर गर्छौँ नि, हामीहरूले भित्रबाट क्या त्यो साहसी भएर कवर्डनेस नदेखाइकन अगाडि बढ्यो भने अवश्य पनि यो पनि हामीहरूले माग, हाम्रो माग जुन छ त्यो पनि पाउनेछौँ भनेर।
जस्तो प्रधानमन्त्री कार्यालय र राष्ट्रपति कार्यालयमा धेरै जेनजी अगुवाहरूलाई उहाँहरूले बोलाएर वार्ता गर्नुभयो, त्यो वार्ता टोलीहरूमा चाहिँ तपाईँहरू जानुभयो कि भएन, के सुन्नु?
होइन, हामीहरू त अहिले त्यस्तो छैन होइन, त्यतातिर नजाऊँ हामीहरू। त्यस्तो त्यो सरकार हामीहरूको अहिले भनेको स्ट्रिट्सबाट उठाइरहेको आवाज हो होइन। हामीहरू जहिले योभन्दा प्रिभियसली पनि हामीहरूले गरिरहेको छौँ, कतिजनालाई आह्वान गरिरहेको छौँ युनाइटेड, let's be unite भनेर, let's be United भन्दै। र सरकारतिर जानु खोजेको हाम्रो यो एउटा यसपछिको हो क्या। हामी अझै पनि आह्वान गरिरहेको छौँ र अहिले भनेको अझ मेन हाम्रो टार्गेट चाहिँ फेरि अझ गभर्मेन्टलाई भएको छ, किनभने हामी यसरी मान्छेहरूलाई मात्रै टार्गेट गरेर हुँदैन, हामी जेनजी जेनजी मात्र भएर हुँदैन, सरकारको पनि त्यति नै यहाँ रोल छ र सरकारले भूमिका निभाउनु अति नै आवश्यक छ भनेर अहिले हामीले सरकारलाई अपिल गरेका छौँ कि हामीहरूलाई सहयोग गर्नुहोस्, यो मुभमेन्टमा हामीलाई हेल्प गर्नु।
जस्तो अहिलेसम्म तपाईँहरू कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न नै आउला नि त।
हामी यही थियो, ग्राउन्ड लेभलमा काम गर्दैथ्यौँ नि हामीहरू होइन। हजुरले नदेख्नु मात्र भएको, किनभने हामीहरूलाई कुनै पनि मिडियामा आउनु कुनै पनि आवश्यक लागेको थिएन होइन, किनभने मिडियामा आइबस्नु त्यो हामीलाई त्यो के भन्छ यसरी अगाडि मिडियामा आउनु त्यो हाम्रो विषयको कुरा नै थिएन। साँच्चै भन्नुपर्दा योभन्दा अगाडि पनि हामीले कति धेरै घाइतेहरूको फ्यामिलीहरूलाई भेटिरहेका छौँ, कति धेरै क्याम्पेन्सहरू चलाइरहेको अवस्था छ जुन हजुरले सायद नदेख्नु भएको होला, हुनसक्छ। तर त्यहाँनिर कुनै कन्फ्युजन त्यहाँ पनि नहोस् कि हामीहरू अहिले मात्र यसरी अपियर भएको होइनौँ। अहिले मात्र अपियर भए पनि योभन्दा प्रिभियसली पनि हामीहरूको वर्क ठाउँ ठाउँमा गरि नै रहेको छ। योभन्दा बाहेक यो जिल्ला बाहिरको जिल्लातिर पनि अहिले कामहरू कार्यहरू उति नै भइरहेको छ, पहिल्यैदेखि हुँदै आइरहेको अवस्था हो।
अब पूर्व प्रधानमन्त्री केपी ओली, महेश बस्नेतहरूले त जेनजीको आन्दोलनलाई मान्नै तयार हुनुहुन्न नि, यो परिवर्तनलाई उहाँहरूले स्वीकार्दै स्वीकार्नु भएको छैन, के भन्न चाहनुहुन्छ उहाँ?
सरकारले मान्नु पर्यो, मान्नु पर्यो। अहिले यो जुन
सरकार होइन, पूर्व प्रधानमन्त्री।
होइन उहाँहरूले।
होइन त्यो होइन, त्यतातिर नजाऊँ न। हाम्रो अहिलेको माग जोसुकै नै होस् न, हामीहरूले गर्नु खोजेको के हो? युनाइट गर्नु खोजेको हो। That is for the betterment of this future, that is for the betterment of the youth life, that is for the betterment of each and every citizen of Nepali. त्यसको लागि चाहिँ हामीहरू यो मुद्दा लडिरहेको हो, हामीहरू त्यसको लागि यसरी सडकमा आएको हो, आवाज उठाउन खोजिरहेको हो। र जोसुकै होस्, केपी ओली जोसुकै भन्नुहोस् न, यो कुरामा सबैजना सहमति रहनु पर्यो। हामी मात्र होइन, सबैजनाको यहाँनिर चाहिँ इक्वली भोइस रेज हुनुपर्छ। र हामीहरूले यो जुन सरकार छ, अन्तरिम सरकार, त्यो पनि हामी जेनजीबाटै बनेको हो र उहाँहरूले हाम्रो आवाज, हाम्रो भावनालाई बुझ्नु पनि उति नै उहाँहरूको नैतिक जिम्मेवारी हुन्छ रहन्छ र यो उहाँहरूले हाम्रो आवाज सुन्नु अति नै आवश्यक छ।
तर उहाँले त तपाईँहरूको आवाज सुनिराख्नु भएको छ भन्नुहुन्छ त, खास तपाईँहरूको माग के हो त्यो चाहिँ प्रश्न भनिदिनु न।
यदि सुन्नु भएको भए where is the action, where is the action, where is the action?
Action के हुनु पर्यो?
हाम्रो माग सुनेको भए त्यो माग सुनेपछिको गरिने खै त, खै त एक्सन खै त?
तपाईँहरूको माग के हो थोरै बताइदिनु न आज।
माग चाहिँ के हो?
मैले भनिसकेँ त, हाम्रो माग त्यही हो, हामीहरूलाई युनाइट गर्नु, हेल्प गर्नु पर्यो। कसरी पनि मैले हजुरहरूलाई भनिसकेँ।
अरूले हेल्प गर्नुपर्छ, तपाईँहरूले युनाइट गर्नु पर्यो
के राज्यले फन्डिङ गर्नु पर्यो तपाईँले युनाइट हुनलाई कि त माइती घर किन रोज्नु भयो तपाईँहरू unite हुनलाई?
फन्डिङतिर नजाऊँ न, फन्डिङ होइन, fund, excuse me, excuse me, no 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 no, यो एकदम रङ क्वेसन सोधिरहनु भएको छ।
सुन्नुहोस् सुन्नुहोस्,
फन्डिङ यहाँ कुरा निस्केको छैन। हजुरहरूले यही मिसइन्फर्मेसन मिडियामा नजाओस् भनेर हामीहरूले होइन
त्यो त आज क्लियर भनिदिनु न भन्न खोजेँ।
क्लियर भन्नुहोस्।
भन्दैछु त, जिल्ला जिल्लाको सुरुमा जेनजी सम्मेलन हुनु पर्यो, किनभने एकैचोटि केन्द्रको हुनु पर्यो, त्यसपछि बल्ल केन्द्र सम्मेलन हुनु पर्यो जेनजीहरूलाई राखेर।
होइन? तपाईँहरू आफै युनाइट हुन सक्नुहुन्न, अब सरकारले
त्यो त तपाईँले गर्ने होला नि त, तपाईँले गर्ने
अनि
युनाइट गरिदिनु
होला,
गर्दैछौँ
पर्यो तपाईँहरूलाई।
सरकारले होइन नि त नि।
त, सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस्, हामीले गर्दैछौँ, हाम्रो तर्फबाट गर्दैछौँ। ह्यान्डसेक यो हात दुईवटा मिल्नको लागि एक तर्फबाट मात्र मिल्दैन क्या, दुई तर्फबाट भएपछि बल्ल मिल्ने हो क्या हात, हो के भन्नुहोस् न, हो होइन? त्यसैले हामीले मात्र गरेर हुँदैन, हामीले सकेसक्दो आह्वान गरिरहेको छौँ। We are calling out to people, every people, अनि जतिजना हामीसँग जोइन हुन खोजिरहनु भएको छ, कतिजना जोइन हुँदैन गरिरहनु भएको छ, त्यतिले मात्र हुँदैन। मान्छेहरूले नै सरकार बनाउने हो, सरकारले हामी मान्छेको आह्वान सुन्नुपर्ने हुन्छ। सरकार बिना सरकारले केही चाहेन भने त्यो हुँदैन र सरकारले त्यो चाहनु पर्यो।
त्यही हो हाम्रो माग।
सरकारले के चाहिँ गरिदिनु पर्छ यो तपाईँको युनाइट गर्नलाई? तपाईँको जुन भन्दा के चाहिँ गरिदिनु पर्यो त? के कस्तो
भनिसके, के चाहिँ नबुझ्नु भएको हजुरले? सोध्नु न, के चाहिँ बुझ्नु भएन?
के चाहिँ गरिदिनु पर्यो सरकारले? के गरिदिनु पर्यो?
77 जिल्ला, 77 जिल्लाको हरेक जिल्लामा जेनजी सम्मेलन हुनु पर्यो फर्स्ट, एन्ड then आफ्टर गर्दैछौँ त,
त्यो त तपाईँहरूले गर्नु परेन र, त्यो तपाईँहरू अगुवा भएर आफै
तपाईँहरूको माग त्यति
गर्दैछौँ त,
युनाइट हुनु पर्यो।
मात्रै हो?
हामीले हाम्रो तर्फबाट गर्न
आह्वान गर्दै
सिस्टर, यो त तपाईँहरू
सक्ने गरिरहेको छौँ, हामी सडकमा उत्रिरहेको छौँ
त्यो
सुन्नुहोस् न,
होइन।
पनि सुशीला कार्कीले नै तपाईँहरूलाई युनाइट गरिदिनु पर्ने कस्तो
सुन्नुहोस् न,
होइन, यस्तो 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 यस्तो
कुरा गरिदिनु भन्ने कुरा रह्यो।
सुन्नुहोस् न, हेलो हेलो, सुन्नुहोस् न सिस्टर, तपाईँहरूको यो चाहिँ अब तपाईँहरूलाई युनाइट गर्ने कुरा त भयो होइन, तर देश बनाउनुको लागि राजनीतिक मुद्दा पनि हो खासमा।
तपाईँको मागै अलिक मिलेन जस्तो लाग्छ कि। हेर्नुहोस् न, एउटै क्वेसन साथीहरूबाट गइरहेको छ तपाईँहरूको।
तपाईँहरूको राजनीतिक मुद्दा के छ?
हाम्रो अब एउटा
होइन, अहिले त प्रधानमन्त्री तपाईँहरूकै छ
होइन, अहिलेको हाम्रो मुद्दा भनेको युनाइट हुनु हो। Unity is our main goal for now. अनि हाम्रो अगुवाई लिडर केही पनि नसुन्नुहोस्, हाम्रो लिडर भनेको युनिटी हो। That's it, that's all, unity हो।
हजुरले जुन सोध्नु
अन्तिम प्रश्न
होइन, युनाइट भइसकेपछि के तपाईँहरूको माग, त्यसपछिको माग के हो?
भयो नि
त्यही त, त्यस सुन्नुहोस् म भन्छु है, युनाइट भइसकेपछिको माग हाम्रो के हो भन्दाखेरि हामीले मात्र अहिले भन्यो भने त्यो के हुन्छ, त्यहाँ पनि हाम्रो ग्रुपको मात्र कुरा जस्तो हुन्छ, त्यो हामीलाई गर्नु छैन। किनभने युनाइटेड हुन, please listen to me please, मलाई टाइम दिनुहोस् न है।
तपाईँहरूले राष्ट्रिय एजेन्डा भनिराख्नु भएको छ।
किनभने सुन्नुहोस् है, युनाइट हुनको लागि सबैजना हुनु पऱ्यो कि not just single group, not just two groups, तर जति पनि ग्रुपहरू फर्म भइरहेको छ नि सबैजना हुनु पऱ्यो त्यहाँनिर, सबैजनाको कुराहरू त्यहाँनिर राखिनुपर्छ। त्यसपछि जब युनाइट हुन्छ, युनाइट भइसकेपछि चाहिँ अनि त्यसपछिको कुराहरू त्यति बेला मात्र छलफल हुन्छ। तर अहिलेको लागि हाम्रो मेन गोल भनेको युनाइट हुनु हो। युनाइटेड नभइन्जेलसम्ममै हामी युनाइटेड भइसकेकै छैनौँ, त्यसपछिको कुरा हामीलाई अहिले नसोध्नुहोस्, सुरुमा युनाइटेड हामीलाई हुन दिनुहोस्। मिल्छ भने हजुरहरूको तर्फबाट पनि जे जस्तो हुन्छ सपोर्ट गर्नु।
ठिक छ, हाम्रो सपोर्ट त रहन्छ नै, हामी तपाईँको आन्दोलनको पक्षमै छौँ, त्यसमा Miscommunication नहोस् होइन।
Thank you.
आन्दोलन नभनिदिउँ न है।
तपाईँको म त मुभमेन्टको कुरा हामी सँगसँगै थियौँ,
यो आन्दोलन भनेको होइन, पहिला आन्दोलन थियो भनेको
ओके
तर मैले सोध्न खोजेको कुरा, तपाईँहरू यत्रो आन्दोलन 2 दिनमा होइन सत्ता पलट भयो नेपालमा, यत्रो क्षति भयो, धेरै मान्छेहरू भयो, त्यो सत्ता पलट भयो अन्तमा होइन। त्यो गर्न सक्ने जेनजी पुस्ताले एउटा युनाइट हुनलाई तपाईँहरूले भित्रभित्रबाट डिस्कोर्डबाट हुन्छ, अरू सब सामाजिक सञ्जालबाट तपाईँहरूले त्यो मुभमेन्ट किन गर्न सक्नु भएन र तपाईँहरूले सरकारको साथ खोजिराख्नु भएको छ कि यसमा चाहिँ?
हो
त्यही मात्र मेरो क्वेसन हो कि।
सरकार भनेको चाहिँ एक हिसाबमा जनताको अभिभावक पनि हो।
बुझ्नुभयो क्वेसन? मेरो पनि ठ्याक्कै त्यही हो क्वेसन चाहिँ।
घरमा पनि छोराछोरीले के के गर्न सक्दैनन्, राष्ट्रिय कृतिमान राख्छन् छोराछोरीले होइन, तर छोराछोरीहरू बिचमा लडाइँ भयो भने त बाबुआमाले मिलाउने त कर्तव्य हो नि त। त्यो कर्तव्यबाट बाबुआमा पन्छिनु पाउँदैन नि त। होला विज्ञ होला छोराछोरी, कति ट्यालेन्ट होला, पढे लेखेका होलान्, अहिले त झन् डिजिटल एज छ, बाआमा भन्दा जान्ने हुन्छन् भन्छन् नि त। तर त्यो हुँदा पनि कति कुराहरू भएन भने त बाबा आमा त त्यो आउनै पर्छ नि त। सरकार भनेको चाहिँ एक हिसाबमा जनताको लागि एउटा अभिभावकत्व पनि हो। त्यही भएर हामीले हाम्रो तर्फबाट पनि गरि नै रहेका छौँ। अघि भने जस्तै एक हातले मात्र हुँदैन, यसमा दुई हातकै आवश्यकता पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो माग सरकार समक्ष या भनौँ हाम्रो अभिभावकसँग त्यो हो क्या, हामीलाई पनि सहयोग गर्नु पर्यो। हाम्रो तर्फबाट त प्रयास गरिरहेका छौँ नि त, तर त्यसमा नसकेको खण्डमा या भनौँ हाम्रो प्रयासमा उहाँहरूको पनि साथ सपोर्ट चाहिन्छ भनेको यसमा तपाईँले यसरी नै बुझ्नु हुँदाखेरि हुन्छ। छोराछोरीले गरिरहेको कुरामा बाबा आमाको पनि सपोर्ट चाहिन्छ र उनीहरू कहीँ कतै मिलेका छैनन् भने त्यो बाबा आमाको कर्तव्य हुन जान्छ छोराछोरीलाई सम्हाल्नु, उनीहरू कहीँ कतै त्यो हुँदैछन् भने। किनकि हिजोको दिनमा त तपाईँहरूले नै भनिहाल्नुभयो जेनजी पुस्ताको त्यो आन्दोलनले गर्दा भएको यो अन्तरिम सरकार हो भनेर, उहाँहरूको त झन् मुख्य नैतिकताले पनि जिम्मेवारी बन्छ नि त एउटा जेनजीहरूलाई एकरूपता बनाउनको लागि। त्यही हो हाम्रो माग सरकारसँग। त्यही भएर अघिदेखि हामीले पनि त्यही दोहोऱ्याइ नै रहेका थियौँ होइन, ठाउँ ठाउँमा हुँदै होलान्, तर
अब तपाईँहरू चुनावको पक्षमा हो कि होइन त
चुनावको पक्षमा हो होइन त्यो कुरा पनि हाम्रो आफ्नो
भन्नुहोस् त।
भनिसकेको
व्यक्तिगत धारणा हामी यहाँनिर दिन चाहँदैनौँ।
त्यही त भन्दैछौँ त।
जब हामी आउँछौँ नि एउटा मुद्दामा, अहिले सिङ्गल मुद्दा युनिटी हो, हो
त्यसो भए सिङ्गल मुद्दा तपाईँहरूले जेनजी युनाइटको लागि सरकारले रोल खेलिदिनु पर्यो
Of course,
हजुर
भनेर मात्र
सरकारले भूमिका खेलिदिनु
definitely, definitely,
बसिराख्नु भएको छ।
पर्यो, यही हो हाम्रो चाहिँ, त्यही हो।
definitely यही हो।
होइन, एउटा के हुन्छ भने विश्वमा कहीँ पनि सरकारले यो शक्तिहरूलाई चाहिँ एकता गर्दैन।
अनि अहिले सोध्नुहुन्छ नि,
जहाँ पनि उनीहरूको सरकारको के हुन्छ भने शक्तिलाई विभाजित गर्ने हुन्छ। हेर्नु, तपाईँहरूले त्यही कुरा सरकारसँग माग्दै हुनुहुन्छ, कसरी
त्यही त गरिदिनु पर्यो,
त्यही
गरिदिन्छ त सरकारले?
गरिदिनु पर्यो, गरिदिनु पर्यो, हामीहरूलाई युनाइट गर्न हेल्प गर्नु पर्यो।
विभाजनले गर्दाखेरि त देशहरू टुक्रिरहेछ, अहिलेसम्म यो नराम्रो कुरा भइरहेछ। अब एकतामा पनि गरौँ न
सरकारको जहाँ पनि नीति फुटाउ र राज गर भन्ने हुन्छ, तपाईँहरू त्यही सरकारसँग
त्यो नीति।
युनाइट त तपाईँहरू आफै हुन पर्ने हो कि
युनाइटेड कसरी हुनुहुन्छ? आफै हुने होला नि त।
सरकारले कहिले गर्दैन त?
हामी आफै पनि हुँदैछौँ र सरकारको पनि यसमा हामीलाई सपोर्ट चाहिन्छ भनेको हो। सरकार पनि यो देशको हिस्सा हो, हामीहरू पनि सबैजना हो र यहाँ हामीहरूले मात्र गरेर हुँदैन, एक हातले ताली बज्दैन, यो हजुरहरूले सबैलाई थाहा नै छ होइन। त्यसैले सरकारको पनि उति नै रोल यहाँ इम्पोर्टेन्ट छ, not just our people, हामीहरूको मात्र होइन। यो हामीहरूको मात्र क्याम्पेन होइन, यो सबैजना सारा नेपाली आम जनताको नेसनल क्याम्पेन हुनुपर्दछ र हुनुपर्छ।
अब जाँदा जेनजीहरूलाई चाहिँ तपाईँहरूको के छ आग्रह?
Let us come united.
And if we are divided, if we stay divided, then the true desire, the true dreams that our martyrs have dreamed, the blood that the sky, the red sky that their blood is painted, it will all go in vain and it will not remain as effective as they thought it would be. हामीहरू जबसम्म एकतामा आउँदैनौँ नि तबसम्म हामीहरूको त्यो शहीदहरू जसले सपना देख्नु भएको थियो, त्यो घाइतेहरू हामीसँग यहाँ पनि एकजना घाइतेहरू हुनुहुन्छ, थुप्रै घाइतेहरू हुनुहुन्छ क्या। हामी यहाँ बोल्नु आएकोमा केही मात्र छौँ होला, तर थुप्रैजना हुनुहुन्छ हामीहरूको साथमा होइन, जो युनाइट हुनु, शहीद परिवारहरू सबैजना हुनुहुन्छ। उहाँहरूको जुन एउटा माग छ र आशा गर्दछु हामीहरू सबैजनाको पनि त्यही माग हो, युनाइट भएर एउटा जुन डेभलपमेन्ट हुनुपर्ने र त्यो माग पुरा हुँदैन हामीहरू युनाइटेड नभइन्जेलसम्म। Until and unless we do not come together, not toe to toe, तर shoulder to shoulder, त्यहाँ कुनै पनि आफूले भन्ने जस्तो परिवर्तन त्यहाँ पाउने छैनौँ। And for the transformation, we all need to come together, right? हामीहरू टाइटलको लागि केको लागि फाइट गर्ने होइन, स्पोटलाइटको लागि फाइट गर्ने होइन। कतिजना अहिले लिडर म बन्छु, उसले लिड गरिरहेछ भन्दै आयुष नराम्रो गर्नुहुन्छ, तर no, we do not want that. हामीहरूलाई चाहिएको भनेको जस्ट युनिटीमा काम गरौँ, लिडर को बन्छ कसो बन्छ त्यो पछिको कुरा हो। सो अहिले
जस्तो तपाईँहरू यो सबैजना एकता नहुन्जेलसम्म माइती घरमै रहनुहुन्छ कि के हुन्छ नि?
हाम्रो माग पुरा नभइन्जेलसम्म हामी यहाँ नै रहन्छौँ। And we cannot guarantee यो कहिलेसम्म सकिन्छ भनेर हामीलाई नसोध्नुहोस् होइन। जबसम्म माग पुरा हुँदैन नि तबसम्म हाम्रो
ओके, अन्तिममा एउटा प्रश्न है, विश्वमा कहीँ पनि नभएको नीति, युनिटीको लागि सरकारले कतै पनि सहयोग नगरेको नीति तपाईँहरूले माग गर्दै हुनुहुन्छ, तपाईँको सरकारले तपाईँले यो पुरा गर्दैन त?
गर्नु पर्यो, गर्नु पर्यो।
गर्नु पर्यो, जेन्जीको सरकार हो नि त।
हामीले माग राखेकै त्यही छ, गर्नुपर्ने हुन्छ नि।
हामी यहाँ कतिजना होइन, हजुरले पनि देख्नुहुन्छ, we are students most of us. हामीहरूको अब स्कुल लाग्ने बेला भइसक्यो, कतिको स्कुल लाग्ने कुरा, स्कुल लाग्ने बेला भइसक्यो क्या, तर पनि हामी यहीँ रहन्छौँ माग पुरा नभन्दा भएर बसेको।
हाम्रो कुराहरू क्लियरली भनिसक्यौँ त, हाम्रो माग के हो थाहा छ। अब हामी चाहिँ
There is something, there is purpose. हामी यतिकै छैनौँ यहाँ, किन हामीले त्यो माग पुरा हुनैपर्छ भनेर हामी यहाँ छौँ नि त। त्यसैले त्यो जसरी पनि हुनैपर्छ गभर्मेन्टले।
प्रधानमन्त्रीसँग तपाईँहरूको कुरा भइरहेछ कि?
हामी यति नै कुरा गऱ्यौँ होइन, हामीले जति भन्नु थियो सबै भनिसक्यो। Thank you so much हाम्रो इन्टरभ्यू लिइदिनु भयो।
सानो परिचय पनि आफ्नो
तपाईँको
त्यसपछिको अब पर्सनल
परिचय पनि राखिदिनुहोस् न है।
म सदीक्षा राई हो, जेन्जी युनाइटेड फर परिवर्तनबाट।
हस्, thank you, thank you.
हस्, thank you, thank you.